सुन्नुहोस् न, को होला तपाईँ? किन त्यहाँ त्यसरी उभिएर बस्नु भएको? यता आएर बस्नुहोस् न। मैले त हजुरलाई चिनिनँ नि।
मेरो खुसी खोज्न बल गरेर दिनरात लागि परेकी छेउ तिमी, अनि मलाई कसरी चिन्थ्यौ त?
भन्नाले?
म बसन्तेकी श्रीमती हुँ, यानि कि भगवानलाई साँची राखेर बसन्तेलाई मसँग जिन्दगी बिताउने कसम खुवाएर उसित बिहे गरेर आएकी नारी।
साथीहरू है, अनि रितुले चाहिँ मधुलाई चाहिँ भेटिसकेकी छ है। अनि भेटेर चाहिँ उसलाई चाहिँ अनि मलाई चाहिँ बसन्तीले चाहिँ सिन्दुर हालेर बिहे गरिसकेको छ, अनि तिमी चाहिँ को हो, अनि किन यस्तो गरिरहेको छौ, अनि तिमी चाहिँ बसन्तीको पछि नलाग अनि भनेर चाहिँ भन्यो साथीहरू है। यस्तो भन्दाखेरिमा चाहिँ होइन मधु चाहिँ एकदम सकमा छ साथीहरू है। ऊ चाहिँ आकाशबाट होइन जमिनमा खसे जस्तो उसलाई चाहिँ फिल भइरहेको छ होइन। अनि एउटा चाहिँ निद्राबाट होइन बिउजिएको जस्तो होइन, जस्तो सपना जस्तो लागिरहेको छ होइन। अनि सपनामा के देखिरहेको थिएँ होइन, के संसार छुट्टै अलग संसार देखिरहेको थिएँ, बिउजिँदाखेरि त अर्कै रहेछ भन्ने जस्तो चाहिँ उसले मानिसक्यो साथीहरू है। अब चाहिँ के के हुँदैछ अझै हामी हेर्न बाँकी नै छ है त।
तर तिम्रो कारणले बसन्तेले मलाई बिहेपछि दिन पर्ने माया एक रति पनि दिएको छैन। त्यसैले एकपटक तिमीलाई भेटेर राम्रोसित सम्झाउन आएकी हुँ।
भन्नुहोस्, अब मैले के गरिदिनु पर्यो तपाईँको बसन्तेलाई?
तिमी मेरो लोग्ने बसन्तेको मनमा जरा गाडेर बसेकी छौ। अबदेखि उसको मनबाट हटेर उसको मनलाई खाली गराइदेऊ र उसको आँखाले हरेक सेरोफेरोमा तिमी नै तिमी देखेर मलाई देख्न छाडिसक्यो। त्यसैले अबदेखि उसको सेरोफेरोमा आउन छोडिदेऊ, किनकि म उसको श्रीमती हुँ। उसले आजसम्म तिमीलाई दिँदै आएको माया अब मलाई दिन जरुरी छ। आखिर तिमी पनि म जस्तै नारी हौ, तर तिमीले आफू जस्तै नारीको खुसी खोसेर के पाउँछौ भन त? अब रुने होइन, बसन्तेको मनदेखि सदाको लागि टाढा भइदेऊ। बस म यति भन्न आएकी हुँ।
हस्, तपाईँ यहाँबाट जानुस्, मलाई धेरै गाह्रो भइसक्यो।
अबदेखि मेरो लोग्नेसित फोनमा बोल्ने भेट्ने गरेर उसको मनमा जरा गाडेर बस्ने कोसिस नगर। बस मेरो भन्नु यति हो। भोलि तिम्रो कारणले मेरो घरबार बिग्रियो भने यसको मूल्य तिमीले चुकाउनु पर्नेछ।
साथीहरू यहाँ चाहिँ है सही चाहिँ अब रितु पनि छे है, अनि मधु पनि छे। किनकि अब मधुलाई चाहिँ थाहा छैन कि होइन अनि बसन्तीको बिहे भएको रहेछ भन्ने कुरा थाहा थिएन है। अब थाहा नभइसकेपछि चाहिँ होइन ऊ चाहिँ अब बसन्तीलाई प्रेम गर्न पाउने भयो है। अनि अर्को कुरा चाहिँ अब मधुको हातमा चाहिँ अब के छ भन्दाखेरिमा चाहिँ अरूको घरबार बिगारिदिने कि अब नबिगारिदिने भन्ने कुरा चाहिँ उसको हातमा छ क्या। किनभने चाहिँ अब उसले चाहिँ थाहा पाइसक्यो नि त होइन, उसको श्रीमती बसन्तीको श्रीमती पनि आएर चाहिँ भनिसक्यो कि अनि बसन्ती चाहिँ मेरो श्रीमान हो, उसले चाहिँ मलाई बिहे गरिसकेको छ भनेर चाहिँ उसले भनिसक्यो साथीहरू है। अब चाहिँ मधुले थाहा पाइसक्यो साथीहरू होइन। अब मधुले चाहिँ भनिसकेको छ कि होइन रुँदै, अनि म चाहिँ हजुरको श्रीमानलाई चाहिँ अबदेखि म चाहिँ फोन पनि गर्दैन, बोल्न पनि बोल्दैन भनेर चाहिँ उसले भनिसकेको छ साथीहरू है त।
हस्, अबबाट मैले तपाईँको लोग्नेलाई कहिले भेट्ने छैन र सकेसम्म उसित टाढै हुनेछु। तर तपाईँले पनि एउटा कुरा विचार गर्नुहोस्, बसन्तेको मनमा तपाईँभन्दा पहिला म बसेकी थिएँ र बसन्तेलाई तपाईँले भन्दा पहिला मैले मनमा राखेकी थिएँ। त्यसैले होच्याएर बोल्न पाए भन्दैमा मुखमा जे आउँछ त्यही बोल्ने न त तपाईँलाई अधिकार छ न त मलाई।
मेरो लोग्नेसित प्रेमलीला गरेर बस्ने, अझै मैसित ठुलो स्वर गर्छौ?
ओहो रिता दिदी पो, नमस्ते, आउनु न यता बस्नु।
म बस्न भनेर आएकी होइन, तिम्रो साथीलाई राम्रोसित सम्झाएर राख, ताकि भोलिका दिनमा मेरो लोग्नेसँग प्रेमलीला गरेर बसेको थाहा पाएँ भनेदेखि यो दुनियाँमा म जतिको नराम्रो अरू कोही पनि हुने छैन।
मधु, छोडिदेऊ, गल्ती त तिम्रो पनि त छ नि।
मेरो के गल्ती छ ज्ञानु?
उति बेला बसन्तेले भन्ने बित्तिकै बसन्तेसित बिहे गरेको भए तिम्रो आज यो दिन आउने नै थिएन। मलाई लाग्छ यति बेला तिमीलाई बसन्तेको आँसुले सरापेको हो। यो पाप अझै केही समयसम्म तिमीले भोग्नै बाँकी छ।
ज्ञानु, अब म धेरै बाँच्दिनँ होला, त्यसैले तिमी मेरो बुवाको छोरी बनेर मेरो बुवाको राम्रोसँग हेरचाह गरे है।
अब तिमीले यसो नगर मधु।
रितु चाहिँ मधुलाई चाहिँ सम्झाएर चाहिँ ऊ गइसके साथीहरू है। अनि हल्का चाहिँ अब बोलाबोल पनि भयो, हल्का झगडा पनि भयो है। अनि त्यसलाई चाहिँ हामीले ठुलो रूप चाहिँ लिनु हुँदैन है। अनि अब चाहिँ मधुलाई चाहिँ होइन ज्ञानुले चाहिँ सम्झाउँदैछ है। अब ज्ञानुले चाहिँ राम्रोसँग बुझ्नु जरुरी छ है। अब बसन्ते चाहिँ अरू कसैको श्रीमान भइसक्यो। अनि अर्को कुरा चाहिँ ज्ञानुले सम्झाएको कुरा चाहिँ एकदम सही हो साथीहरू है। अब चाहिँ बसन्तेको पछि नलाग्दा राम्रो हुन्छ है त।
तिमीले आफूले आफूलाई सम्हाल्नै पर्छ। जिन्दगीमा यस्ता कठिनाइहरू त कति आउँछन् कति, ती सबै कठिनाइहरूसित जुधेर अगाडि बढ्नुपर्छ मधु। किन यसरी हार खान्छौ?
हो, अब मैले हारिसकेँ। मलाई पटक पटक जिन्दगीले ठग्दै आएको छ, त्यसैले अब मेरो अन्तिम गन्तव्य भनेकै मृत्यु हो।
जिन्दगीसित डराएर अनि हारेर मरेको मान्छे त परलोकमा पनि स्थान पाउँदैन रे मधु। त्यसैले किन आफ्नो मनलाई यसरी कमजोर बनाउँछौ?
ठिक छ, बिस्तारै मनलाई बलियो त बनाउँला, तर म बसन्तेसँग यति सजिलै टाढा हुन सक्दिनँ।
अनि के गर्छौ त? ऊ त अर्कैको भइसक्यो। तिमीले यसरी उसको मनमा खिल गाडेर बस्दा उसलाई पनि त दुखेको होला, कहिलेकाहीँ उसलाई पनि त गाह्रो हुन्छ होला। त्यसैले आफूले माया गरेको मान्छेलाई किन दुखाउने कोसिस गर्छौ भन त? अनि किन गाह्रो गराउँछौ? बरु आफूले माया गरेको मान्छेको खुसी हेर अनि प्रगति हेर।
म त यति भन्छु साथीहरू है, ज्ञानु जस्तो होइन अनि बुझेको मान्छे, असल मान्छे चाहिँ होइन मधु चाहिँ होइन क्या। किन भनेपछि ज्ञानुले पनि त होइन बसन्तेलाई चाहिँ माया गर्थ्यो, तर उसले चाहिँ पोजिटिभ हिसाबमा, सकारात्मक हिसाबमा चाहिँ उसले उसलाई चाहिँ बिर्सन कोसिस गरिसक्यो होइन, बिर्सिसक्यो है, र दुःख पनि दिएको छैन बसन्तेलाई। तर मधुले चाहिँ होइन अनि जसरी भए पनि म चाहिँ आफ्नो बनाउँछु बसन्तेलाई भन्ने यस्ता कुरा होइन, घमण्डका कुराहरू चाहिँ उसले गरिरहेको छ, त्यो चाहिँ एउटा गलत हो है। अनि त्यही भएर चाहिँ अनि मधुले चाहिँ ज्ञानुबाट चाहिँ धेरै कुरा सिक्नुपर्छ है त।
बिस्तारै त्यसमा आनन्द मिल्छ।
कहाँ यत्तिकै आनन्द मिल्छ त? तपाईँले त मधुलाई भेटेर यति भनेपछि आफूलाई आनन्द भएको महसुस गर्नुभयो होला होइन? तर त्यसको जगल्टा नकेलाएसम्म आफूलाई आनन्द भएको महसुस नगर्नुहोस् भाउजू, किनकि त्यो केटी यतिसम्मको जब्बर छ कि तपाईँले भनेको यस्तो सानोतिनो कुराले त्यसलाई केही गर्न सक्दैन।
ठिक छ, आज त उसलाई भेटेर राम्रो तरिकाले सम्झाएकी छु। फेरि अर्को पटक पनि उसलाई भेट्न आउनु पर्यो भने म राम्रो तरिकाले आउने छैन।
हो, बल्ल तपाईँले मर्दको छोरीले जस्तो कुरा गर्नुभयो। बिचरी तपाईँ जस्ती सोझी मान्छेको लोग्नेसँग प्रेमलीला गरेर बस्ने त्यो केटी देखेर मलाई कम त रिस उठेको थियो।
हस् त इन्द्रे बाबु, अहिलेलाई म जान्छु।
हस् भाउजू, जानुस्, तर बसन्तेलाई चाहिँ राम्रोसँग निगरानीमा राख्नु होला है। अबदेखि मधुसँग लुकी लुकी फोनमा बोल्ला नि फेरि।
हस् बाबु, म जान्छु है त।
ल ल भाउजू। अबदेखि त्यो केटीले बसन्तेको नाम लिने बित्तिकै एकपटक दिउँसै आकाशको तारा देख्नेछ।
भाउजू, तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
साँच्चै नै साथीहरू है, अनि भाउजू भनेको चाहिँ अब आमा समान नै हुन्छन् है। अनि शिशिरले चाहिँ आफ्नो भाउजू यानि कि कबेर दाइ हो नि त कबे त होइन, कबेको श्रीमतीलाई चाहिँ अनि आमा भन्थ्यो होइन, कबेलाई चाहिँ बाबा भन्थ्यो होइन, बुवा भन्थ्यो। तर उनीहरू चाहिँ के रहेछन् भन्दाखेरिमा चाहिँ दाइ भाउजू रहेछन् होइन। अनि दाइ भाउजू भनेको आमा बुवा नै हुन्। अनि अहिले चाहिँ होइन, अनि शिशिरले चाहिँ आफ्नो दाइ भाउजूलाई दाइ भाउजू नै भन्न खोजिरहेको छ। अनि तर कबेको श्रीमती यानि कि शिशिरको आमाले चाहिँ एकदम धेरै मन दुखाइरहेको छ होइन, ऊ चाहिँ रोइरहेको छ कि साथीहरू होइन। त्यही भएर चाहिँ अनि जस्तो भए पनि उसले चाहिँ 1 वर्षको उमेरदेखि नै ठुलो बनायो होइन, 22-23 वर्षको होइन, 25 वर्षको उमेरसम्मको बनायो। त्यति बेलासम्म होइन आफूले नै पालेको भनेपछि त आफ्नै छोरा बराबरको हुन्छ है। त्यही भएर चाहिँ ऊ रोएको छ होइन कबेको श्रीमती।
ल के भयो तपाईँलाई, किन आँखाबाट आँसु खसालेको?
शिशिर, फेरि मलाई एकचोटि भाउजू भनेर बोला त।
ए तपाईँ पनि यही कुराले रुनु भएको रहेछ।
अनि नरोएर के गर्नु त? मैले तँलाई 1 वर्षको उमेरदेखि आजसम्म छोरो बनाएर हुर्काएँ र तैँले पनि मलाई आजसम्म आमा बनाइस् र आमा भन्दै बोलाइस्। तर तैँले आज मलाई एक्कासी भाउजू भनेर बोलाउँदाखेरि साह्रै नरमाइलो लाग्यो र एक्कासी आँसु आयो। अनि तैँले आज मलाई भाउजू भनेर बोलाएको शब्द साह्रै नमिठो लाग्यो।
अनि के गरौँ त? तपाईँले आजसम्म मेरो आमा बनेर मलाई हुर्काउनु भयो, अनि मैले पनि आमा भन्दै आएँ, अनि आमा भनेर आजसम्म बोलाएँ। तर यथार्थमा तपाईँलाई आमा भनेर बोलाउने शब्दहरू आमा बन्न सकेनन्। तर केही छैन, अर्को जुनी पाइएछ भने तपाईँकै कोखमा 9 महिना लडीबुडी गरेर जन्मिनेछु। अनि यो जुनीमा तपाईँलाई आमा भनेर बोलाउन छुटेका आवाजहरू अर्को जुनीमा दिनको 1000 पटक तपाईँलाई आमा आमा भनेर बोलाएर सताउन मन छ।
शिशिर चाहिँ अहिले गलत छ साथीहरू, किन भनेपछि होइन अनि उसले चाहिँ आफू 1 वर्षको उमेरदेखि नै होइन आमा चाहिँ भनेरै आएको थियो होइन। अहिले चाहिँ ठुलो भइसक्यो होइन, आमा आमा भनेर चाहिँ ऊ ठुलो भएको हो होइन। अनि उसले चाहिँ फेरि के भन्दैछ भन्दाखेरिमा चाहिँ म अर्को जन्ममा चाहिँ तपाईँकै कोखबाट जन्मिएर हजुरलाई नै आमा आमा भनेर सताउन पाऊँ भनेर चाहिँ उसले भनेको छ। अनि त्यो पनि राम्रै कुरा हो, नराम्रो चाहिँ होइन। तर चाहिँ उसले चाहिँ अब आफ्नो भाउजूलाई आमा भनेर सम्बोधन गर्दा पनि हुन्छ होइन, किनभने चाहिँ उसले चाहिँ सानो उमेरदेखि नै पालेको रहेछ होइन, उसलाई पनि थाहा रहेनछ कि होइन मेरो आमा चाहिँ को भन्ने कुरा। र उसले चाहिँ म नै हो तेरो आमा भनेर पालेको रहेछ। अब भाउजूलाई आमा भन्दा पनि त फरक नपर्ने हो नि त होइन, फरक पर्दैन है त।
तर त्यति बेला तपाईँले झर्को मान्न पाउनुहुन्न है।
नकरा अब यस्तो कुरा गरेर झन् मलाई रुवाउन नखोज। बरु म भाउजू भएर पनि देवरलाई गर्नुपर्ने सम्बोधन आजसम्म तँ भनेर गरिरहेछु। यो कुराले मलाई कति पाप लागेको होला।
त्यसो हो भने अबदेखि तपाईँ अनि देवर बाबु भनेर बोलाउनु न त।
सक्दिनँ शिशिर, सक्दिनँ। मुखले त्यसरी बोलाउन खोजे पनि मनले मान्दैन।
अनि मैले तपाईँलाई जबरजस्ती तपाईँ भनेर बोलाउनु भनेको छु त। म आजसम्म तपाईँको छोरो बनेर हुर्किएँ र सधैँभरि छोरै बनेर अगाडि बढ्न चाहन्छु। तर यति हो, अर्को जुनीमा जसरी भए पनि म अड्ने थोरै खाली ठाउँ राख्नु होला नि फेरि।
यो जुनीमा त अर्कैको कोखबाट जन्मेको भए पनि मेरो कोखबाट जन्मेको भन्दा कमको छैनस्। र आजसम्म आमाले दिनुपर्ने माया म भाउजू भए पनि पुरै दिएकी छु। त्यसैले अर्को जुनीमा मेरो कोखमा बास लिने कुरा किन गर्छस्? बरु यही जुनीमा आमा सम्झिन। अर्को जुनी देखेर फर्केको मान्छे यो संसारमा को छ र? अनि के कुरा भन्न खोज्दै थिइस् नि तैँले मसित?
आज रिता भाउजू मधुलाई भेट्न मधुकै घर जानु भएको छ नि।
होइन, के भन्छ यसले? किन भेट्न गएको हैछ र?
तपाईँ पनि थाहा हुँदाहुँदै कस्तो बुझ पचाएको के? देख्नु भएको छैन बसन्त दाईले मधुको कारणले गर्दा रिता भाउजूलाई बिर्सिन थालेको? हेर्नुहोस् त, आमालाई भेटेर आएका मान्छे घरमा नआएर पहिला मधुलाई भेट्न गएका रहेछन्। यस्तै हो भने मधुको कारणले गर्दा दाई भाउजूको घरबार पनि बिग्रिने अवस्थामा पुग्यो। त्यसैले मधुलाई एकपटक भेटेर राम्रोसँग सम्झाउँछु भनेर जानुभएको होला नि।
साँच्चै नै होइन त्यो मधु भन्ने केटीलाई चाहिँ राम्रोसँग सम्झाउनु नै पर्छ साथीहरू है। किनभने चाहिँ अब बसन्तले चाहिँ बिहे गरिसक्यो होइन, उसले चाहिँ अब आफ्नो श्रीमतीलाई माया पनि गर्नु पर्यो होइन। त्यही भएर चाहिँ मधुले चाहिँ अब बिर्सिँदा हुन्छ कसलाई त बसन्तेलाई है। बसन्तलाई बिर्स्यो भने चाहिँ बसन्तले पनि आफ्नो जीवन चाहिँ राम्रोसँग बिताउन सक्छ है। न अब उसले चाहिँ अब जबरजस्ती चाहिँ अब माया गर्छु भनेर गर्न मिल्दैन है। त्यही भएर चाहिँ बसन्तलाई बिर्सिँदा राम्रो हुन्छ है त।
छ्या, किन त्यसरी एक्लै जानु परेको थियो होला त? त्यस्ताले त एक्लै जाँदा जे पनि गर्न सक्छन्।
बसन्ते दाई र मधु एक आपसमा छुट्न नसक्दा यता रिता भाउजूको जिन्दगीको गति टुटिसकेको छ। जब जिन्दगीको गति टुट्दै जान्छ नि, त्यति बेला मान्छेलाई डर त्रास केही पनि हुँदैन अरे। हो, अहिले रिता भाउजूलाई त्यस्तै भएर एक्लै जानुभएको हो।
हे भगवान, तैँले यो कुरा थाहा पाएपछि त पनि रितासित सँगै जानु पर्थ्यो नि।
रिता भाउजू बाहिर हेर्दा जति सोझी हुनुहुन्छ नि, भित्र पनि त्यति हिक्मतिली हुनुहुन्छ। जे जस्तो भए पनि धनी बाउको छोरी हो र सहरमा हुर्किएको पढे लेखेको मान्छे हो। त्यसैले रिता भाउजूलाई मधुसँग कुरा गर्न केही जस्तो लाग्दैन। तपाईँले यो बारेमा अब चिन्ता नगर्नुहोस्।
अनि बसन्ते साँच्चै मधुलाई भेट्न गएको होइछ र?
हैछ नि त, दाईलाई रिता भाउजूले फोन गर्नुभएको थियो रे, तर मधुसँग भएको कारणले म पछि तिमीलाई फोन गर्छु भनेर यत्तिकै काट्नुभयो रे।
तँलाई यो सब कुराहरू रिताले भनेकी थिइन् हो?
अँ, मलाई सबै कुरा रिता भाउजूले भन्नुभएको थियो।
उफ, रिताको रक्षा गर भगवान।
हुन्छ, अहिलेलाई म गएँ, बाख्रा बकाए होलान्, घाँस काटेर हाल्नु छ।
ल ल जा।
हस्।
उफ, रिताले पनि साह्रै दुःख पाउने भई। होइन, यो मधु के खानालाई बसन्तेको पछि लाग्यो हो त यसरी? यता आफू जस्तै एउटा नारीको जिन्दगी बर्बाद हुन्छ भन्ने कुरा त्यसले किन नसोचेकी होला त? अरे भगवान, खुब रिताको खुसी खोसेर आफू खुसी हुन खोजेकी होलिन् नि, कहीँ नभकी।
ओहो दाइ, कहाँबाट आउनुभएको नि?
म त बतासे डाँडासम्म पुगेको थिएँ। अनि
मलाई चाहिँ एकदम खुसी लाग्यो साथीहरू है। अनि बसन्तेको बहिनी चाहिँ बसन्तेको घरमा आएछ है, त्यो चाहिँ राम्रो कुरा हो है। अब किनभने चाहिँ बसन्तेको घरमा चाहिँ अलिकति समस्या छ। त्यो समस्या भनेको चाहिँ बसन्ते र होइन बसन्तेको श्रीमतीको चाहिँ हल्का झगडा परिरहेको छ। त्यो झगडा चाहिँ शान्त भएपछि होइन अनि बसन्तेको घर चाहिँ होइन स्वर्ग जस्तै नै हुन्छ। किनभने चाहिँ अब त्यस्तो होइन बत्तीसै लक्षणले चाहिँ युक्त केटी चाहिँ बसन्तेले पाएको छ। अनि अर्को कुरा चाहिँ अब बसन्ते पनि मान्छे राम्रो हो, तर चाहिँ एउटा केटीको कारणले गर्दा चाहिँ ऊ नराम्रो भएको छ है त।
तिमी कता हिँडेकी त?
म तपाईँहरूलाई भेट्न आएकी।
ओहो, त्यसो हो भने त राम्रो भयो। अनि आमाहरू कहिले आउनुहुन्छ त?
खै उहाँहरूको त भरै छैन, खेतबारीमा कामको चटारो हुने बेला भयो। सायद काम सकिसकेपछि मात्र आउनुहुन्छ होला।
ठिक छ, तिमी दाइ सम्झेर आयौ, यो कुरामा खुसी लाग्यो। अनि कहिले फर्किन्छौ त?
म त सधैँ दाइ भाउजूहरूसितै बस्ने गरेर आएकी हुँ, तर तपाईँले कहिले फर्किन्छस् भनेर किन सोध्नु भएको हो?
मैले त्यस्तो भन्न खोजेको होइन, तिमी सधैँभरि हाम्रो घरमा बस्यौ भने त चेलीबेटी भएको घर उज्यालो हुने थियो, अनि तिम्रो भाउजूलाई पनि साथी हुने थियो।
ठिक छ, अब बल्ल मैले पनि थाहा पाएँ मेरा दाईहरू पनि रहेछन्। त्यसैले कहिले यता कहिले उता गरेर बस्छु नि त।
तिम्रो भनाइ अनुसार आमा यता आउनुहुन्न हो?
आउन त धेरै मन गर्नुभएको छ, तर एकपटक सबै सम्बन्ध मेटाएर गएको भएर होला एउटा मनलाई दोमन गराइराख्नु भएको छ।
अब आमाले नै त्यस्तो सोच्नुहुन्छ भने हामीले के गर्ने त? ठिकै छ, कहिलेकाहीँ हामी आफै उतै गएर आमालाई भेटौँला नि त।
भइहाल्छ नि दाइ।
मैले चाहिँ सहरिया बुहारी सिरियल चाहिँ पुरै हेरेँ साथीहरू है, तर मैले चाहिँ रियाक्सन चाहिँ थोरै मात्रै गरेको छु। तपाईँहरूले माया गरिदिनु भएको छ, यसमा म धेरै खुसी नै छु होइन। अनि नयाँ हुनुहुन्छ भने चाहिँ यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। म चाहिँ सहरिया बुहारी सिरियलको चाहिँ रिभ्यू चाहिँ ल्याइ नै राख्नेछु अथवा रियाक्सन भिडियो पनि म ल्याइ नै राख्नेछु। अनि त्यही हो साथीहरू होइन। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरौँ होला। आजलाई हजुरबाट म बिदा माग्छु। अहिले चाहिँ बाई बाई है त।